हेलो जनता, नमस्ते। दैनिक रिभ्यूको क्रममा आज जुठे सिरियल 6 बजे लिएर उपस्थित भएको छु। आज 6 भागको रिभ्यू रहेको छ। सबभन्दा पहिला सुरुमा गत साता देखाउँछ है साथी। गत सातामा चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि चाउरेको छोरी कसले त्यस्तो गरेको हो भनेर यो चोटि फिक्स हुन्छ होइन साथीहरू। फिक्स भइसकेपछि यतानिर सबैजना जिमलको परिवार चाहिँ सबैजना एक ठाउँमा भित्र भान्सामा बस्छ होइन। भान्सामा बसेपछि के गरेछ यसले त गइहाल्नु भनेर त्यहाँ घरबाट निकालेर पठाइन्छ। घरबाट निकालेर पठाउँदाखेरि उता जान खोज्दाखेरि अर्को मान्छे आइरहेको हुन्छ, उता जान खोज्दाखेरि अर्को मान्छे आइरहेको हुन्छ होइन। अनि त्यही भएर घरमै फर्केर आउँछ। अनि त्यसपछि एउटा आइडिया लाउँछ साथीहरू, जसलाई चाहिँ जुनकिरीको लुगा लाएर पठाइदिन्छ है साथीहरू। जुनकिरी लुगा लाएर त्यो भागिहाल्नु, फटाफट भागै भन्छ, पठाएर घरबाट पठाइदिन्छ होइन। अनि त्यसपछि भाग्दै गर्दाखेरि ठ्याक्क यहाँनिर जुठेल देख्छ। जुठेल देखेपछि च्याप्प समात्दाखेरि त्यहाँनिर चाउरे पनि आउँछ होइन। दुईजना मिलेर बेसरी पिट्छ होइन साथीहरू। अनि त्यसपछि त्यही बेला ठ्याक्क माथिबाट देख्छ श्रीधरले। अनि त्यसपछि गएर कुरा लगाइदिन्छ जिमलकोमा होइन, ए जुनकिरी मैसाबलाई त त्यहाँ तल जुठेल जबरजस्ती गरिरहेको छ भन्छ। त्यसपछि यहाँनिर फायर हुन्छ जिमल साहब चाहिँ होइन। जिमल साहब फायर भइसकेपछि यहाँनिर गोथेको घरमा आउँछ, ए जुठेको घरमा आउँछ। जुठे जुठे भन्नु भन्दाखेरि जुठेको मम्मी आउँछ। त्यसपछि बस्नु भनेर फिर्का दिँदाखेरि फिर्का फालिदिन्छ रिसाले। अनि जुठे पनि आउँछ नमस्ते भन्दै ए के खान्छ, त्यसपछि खुत्रुकै ढल्छ होइन। अनि त्यसपछि मेरो छोरीको पछि लाग्ने त, मेरो छोरीलाई दिन दाडे हातपात गर्ने तैँले भनेर थर्काउँदाखेरि यता मैले तपाईँको छोरीलाई छुएन छैन भन्छ होइन। अनि त्यसपछि अनि त्यो तल गैरी खेतमा चाहिँ के हो भनेर भन्दाखेरि त्यही भाइको कुरा भनिदिन्छ होइन। त्यसरी देखाएर अनि भनिदिन्छ। अनि त्यसपछि हो यसले साँच्चै भन्दैछ भनेर यता चाउरीले पनि लिएर आउँछ। अनि त्यसपछि अब जसरी भयो नि यसलाई जिम्मा लाउनु पऱ्यो भन्छ जिमल साहबलाई होइन। अनि त चिन्ता नगर, तर मसँगै एक ठाउँमा कुरा गरौँ भनेर फेरि भन्छ। अनि त्यसपछि तेरो छोरीलाई जिम्मा लाउनु जालसम्म यसलाई म पठाउँदिनँ घर भनेर ढुक्क बनाउँछ। अनि त्यसपछि अर्को सिनमा छ यहाँ छोरा त्यसलाई लिएर आउँछ घरमा होइन, धकेलेर धकेलिदिन्छ आँगनमा। अनि त्यसपछि यता चाहिँ बुहारी चाहिँ ढुक्क मानेर बसिन्छ, बल्ल शान्त भयो छोरोलाई, ए भाइलाई लग्यो भनेर, भाइ गयो भनेर बल्ल शान्त हुन्छ। अनि त्यसपछि त्यही भइरहेको बेला फुत्त देख्छ अनि झस्किन्छ होइन। अनि त्यसपछि अर्को सिनमा चाहिँ यहाँनिर गोथेर मनमा चाहिँ यहाँनिर ढ्याक खेलिरहेको हुन्छ होइन, ढ्याक खेलिरहेको हुन्छ। अनि त्यसपछि त्यही हो बुढाहरू जस्तो ढ्याक खेलिरहेको हुन्छ, यसले झेली गऱ्यो उसले झेली गऱ्यो भन्छ। अनि त्यसपछि यता अर्को सिनमा चाहिँ देखिएको छ दुईजना यहाँ ऊ चाउरेको घरमा आउँछ दुईजना होइन, श्रीधर र जिमलबा चाहिँ चाउरेको घरमा आउँछ। अनि त्यसपछि त्यही कुरा गर्छ फेरि दोहोऱ्याएर, त्यहाँ मैले तल एउटा केटालाई भनेछ त्यसलाई 1 लाख दिन्छु अनि तेरो छोरी पनि बेगर भन्छु, तँलाई त्यो तल गएर खेत दिन्छु भन्छ। अनि मान्छ, तर चाउरेले मान्छ, तर छोरीले अस्वीकार गर्छ होइन। अनि त्यसै गरी यहाँनिर अर्को सिनमा देख्छ जुनकिरी पानी लिएर आएर हुन्छ होइन, जुनकिरी पानी लिएर आएर हुन्छ, जुठे चाहिँ तर्केर हिँड्छ। अनि त्यसपछि किन नहिँड्ने, किन नबोलेको भन्दाखेरि तिम्रो बाउले मार्छ भनेर अबदेखि मसँग नबोल भन्छ होइन। अनि त्यसपछि अर्को सिनमा देखाएको छ यहाँनिर, अर्को सिनमा चाहिँ के देखाएको छ भन्दाखेरि यहाँनिर जिम्मल साहब होइन, जिम्मल साहबको घर परिवार देखाएको छ, जसमा चाहिँ बडो चिन्ता मानिरहेको छ अब के गर्ने होला भनेर। अनि त्यसपछि यता अर्को सिनमा चाहिँ चाउरेको घरमा दुईजना चोरहरू आउँछ होइन, दुईजना जस्तै गुन्डाहरू आउँछ होइन, मुख थुनेर आउँछ, तिनीहरूलाई बोरामा प्याक गरेर लान्छ होइन साथीहरू। बोरामा प्याक गरेर ल्याइसकेपछि ट्याक्क त्यहीँनिर चाहिँ जिमल साहब र श्रीधर भेट्छ होइन। भेटिसकेपछि त्यहाँनिर यो चाउरे जस्तो छ भने हल्का बोल्दा बचाउनुहोस् पठाउनुहोस् भन्दाखेरि चाउरे जस्तो छ भन्छ होइन। अनि त्यसपछि छोड त्यसलाई भनेर तँ को होस् भनेर जिमल साहबलाई मुख लाउँछ। अनि त्यसपछि छोडिदिन्छ त्यसलाई होइन। अनि छोडिदिएर भाग्छ तिनीहरू, बन्दुक तेर्साउँदाखेरि भाग्छ चोरहरू। अनि त्यसपछि यता ठ्याक्क घरमा आउँछ जिमल साहबले त्यो भाइलाई बोलाउँछ होइन। अनि त्यसपछि के सल्ट्यो भनेर भन्छ। यो सब कुरा जिमल साहबहरूले नै गरेको थियो होइन, रचेको थियो। अनि त्यसपछि यता आउँछ पैसा दिन्छ है साथीहरू, पैसा इनामको रूपमा पैसा दिन्छ जिमल साहबले चाहिँ त्यो गुन्डाहरूलाई राम्रो एक्टिङ गरेको थियो भनेर। अनि त्यसै गरी त्यही बेला चाहिँ अब चाउरीहरूलाई के भने हुन्छ त भन्दाखेरि अब त्यसरी बचायो त तपाईँहरूले मेरो गुण कसरी, हामीले तपाईँको गुण कसरी तिर्नु भनेर भन्दाखेरि मैले भनेको थिएँ नि त्यो बच्चा फ्याल्दे अरू केही पर्दैन भनेर जिमल साहबले भन्छ होइन। अनि त्यसपछि भनिसकेपछि यत्तिकैमा अन्त्य हुन्छ साथीहरू, क्रमशः भनेर देखाउँछ। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त गर्नु बिर्सिनु हुन्न तपाईँहरूले भन्दै भोलिको प्रतीक्षामा बसौँ। आजलाई बिदा दिनुहोस्।